कहानी 42 भाग 2। विधवाले चढाएको भेटी। येशू मन्दिरमा जानुभयो अनि भेटी चढाउने ठाउँको सामुन्ने बस्नुभयो र भिडले भेटी पात्रमा भेटी चढाएको हेर्नुभयो। त्यहाँ धेरै धनी मानिसले ठूला ठूला रकमहरू चढाए। त्यहाँ एउटी गरिब विधवा आएर तामाका 2 सिक्का अर्थात् 1 पैसा चढाई। येशूले आफ्ना चेलाहरूलाई बोलाएर भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबैभन्दा बढी रकम चढाई। किनभने सबैले आफ्नो आफ्नो प्रशस्तताबाट चढाए, तर यस गरिब विधवा स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै अर्पण गरी। भोलिपल्ट उहाँहरू बेथनियाबाट आउनुहुँदा येशू भोकाउनुभयो। उहाँ टाढाबाट पातले भरिएको अन्जीरको रुखलाई देख्नुभयो र केही फल भेटिन्छ कि भनेर जानुभयो, तर नजिक पुग्दा पात बाहेक अरू केही थिएन, किनकि त्यो अन्जीरको फल फलाउने समय थिएन। तब येशूले त्यस रुखलाई भन्नुभयो, अब उसो कसैले पनि तँबाट फल नखाओस्। अनि यो भनेको उहाँका चेलाहरूले सुने। बिहान सबेरै त्यही बाटो हिँड्दा तिनीहरूले त्यो अन्जीरको बोटलाई जरैदेखि सुकेको देखे। पत्रुसलाई यो सम्झना भयो र तिनले येशूलाई भने, गुरुज्यू, हेर्नुहोस्, तपाईले श्राप दिनुभएको अन्जीरको रुख त सुकेछ। येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास गर। येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन र आफूले भनेको कुरा पूरा हुन्छ भनी विश्वास गरे यस पहाडलाई उख्लिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने हृदयमा विश्वास राख र त्यो तिमीहरूको निम्ति त्यस्तै हुनेछ। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको मनमा केही छ भने त्यसलाई क्षमा गर र स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुनेछ।